नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपालका कम्युनिस्ट दलहरूको अब एउटा हैसियत यो निर्णायक शक्तिमा पनि नरहेको अवस्थाको आभास भएको छ। खास गरी 2015 सालमा कम्युनिस्टहरू 4 सिटसहित संसदीय राजनीतिमा सङ्घर्ष गर्दै गरेको अवस्थादेखि आजसम्मको इतिहास हेर्दा नेपालमा वरिपरि एउटा वामपन्थी मत त्यो 64-65% सम्म भन्नेले 80% भन्थे, तर 60% वरिपरि थियो। तर आजको दिनमा 82मा आइपुग्दाखेरि कम्युनिस्टहरूको जनमत सबै कम्युनिस्ट जोड्दा पनि यो 21-22% वरिपरि छ। अझ टिटलाग्दो र लज्जास्पद अवस्था नेकपा एमाले 48 यताको राजनीतिमा कहिले पहिलो शक्ति कहिले दोस्रो शक्ति अथवा कम्युनिस्टहरू दोस्रो शक्ति कम्तीमा थिए, त्यो आजको दिनमा तेस्रो शक्तिको रूपमा रूपान्तरित छ। यो भविष्यमा योभन्दा तल खस्किने अवस्था र आजको दिनमा एमालेको जनमत त 15% वरिपरि, जो कल्पनाभन्दा बाहिर थियो, जो असोचनीय थियो र एमाले जनकै लागि एउटा ठूलो सेटब्याक छ। एमालेको अध्यक्ष केपी शर्मा ओली पितृशोकमा हुनुहुन्छ। एमाले जनहरू चुनावी परिणामपछि अर्को ठूलो शोकमा छन्। यो शोकलाई एमाले कसरी शक्तिमा बदल्छ, एक यो विषय। दोस्रो चाहिँ यही मौकामा यो पार्टीलाई यो अवस्थामा पुर्याउने नेतृत्व रिसफल गर्नुपर्छ। नेतृत्व मात्र होइन, पार्टीको केन्द्रदेखि ओडा कमिटीसम्म अब रिसफलमा जानुपर्छ, एउटा मेजर अपरेसन आवश्यक छ भनेर एमालेको अर्को एउटा कित्ता बनिरहेको छ। योगेश भट्टराई, सुरेन्द्र पाण्डेहरू त्यो भनिराख्नु भएको छ। तर संस्थापन पक्ष नेतृत्व विरुद्ध बोल्नेलाई बरु कारवाहीको धम्की दिन थालेको छ। एमाले अब झन्झन यो कमजोर परिणाम पछाडि झन आपसमा लडाइँ गरेर सिद्धिने बाटोमा जाँदैछ वा यसले आफूलाई बलियो बनाउँछ। यो पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ र यो रासोपाको सरकारलाई उहाँहरू जो कङ्ग्रेससँग मिलेर सरकार बनाउँदै गर्दा संविधान संशोधन लगायतका एजेन्डा राख्नुभएको थियो, दुई तिहाईको रासोपाको सरकारले राष्ट्रिय सभामा सिटै नभएको कारण उसले संविधान संशोधन गर्न सक्दैन। अलग अलग दुई तिहाई आवश्यक छ संविधान संशोधन गर्न, त्यसका लागि एमालेको पोजिसन के हुन्छ, यी लगायतको विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग नेकपा एमालेका युवा नेता समिक बडाल हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुन्छ?
ठिक छु।
पार्टी अध्यक्ष शोकमा हुनुहुन्छ।
पार्टी अध्यक्षको पिता मोहन प्रसाद ओलीको निधन भएको आज तेस्रो दिन हो। उहाँ चाहिँ पितृ शोकमा नै पार्टी अध्यक्ष अहिले हुनुहुन्छ।
पार्टी झन् ठुलो शोकमा छ फेरि।
पार्टी एउटा समीक्षाको चरणमा छ। स्वाभाविक हो, अहिले हामीले जुन किसिमको जनमत जनताको चाहिँ मत प्राप्त गरेका छौँ, यसले हामीलाई सोच्न बाध्य बनाएको छ र हामीले आफूलाई कोर्स करेक्सनतर्फ कसरी लैजाने, तलका चाहिँ क्षेत्रगत समीक्षाका रिपोर्टहरू आइसके पछाडि पार्टी केन्द्रीय कमिटीले यसलाई वस्तुनिष्ठ समीक्षा गरेर हामीले आफूलाई बदलेर जाने कुरामा चाहिँ हामीले थप चाहिँ पार्टीले नीतिका सन्दर्भमा कस्ता कार्यक्रमहरू, योजनाहरू र विशेष त नयाँ जेन्जी पुस्ताप्रति जुन किसिमका चाहिँ हाम्रा विरुद्धका भ्रमहरू फैलाएका छन् त्यसलाई चिर्ने खालका नीति कार्यक्रमहरू तर्जुमा गरेर चाहिँ हामीले त्यो अनुसार किन हिजो हामी क्याडर बेस पार्टीको रूपमा नै हामी आज योसम्म आएको छैन। अहिलेको सूचना प्रविधिको युगले क्याडर बेस पार्टीहरूलाई धक्का दिएर मास बेसमै चाहिँ राष्ट्रिय एजेन्डामा नै बहसहरू चाहिँ सिर्जना गरिरहेको सन्दर्भमा हामीले राष्ट्रिय बहसका एजेन्डाहरू के बनाउन सक्छौँ ताकि ती चाहिँ नवयुवाहरूले चाहिँ हाम्रो चाहिँ पार्टी सङ्गठनभित्र चाहिँ आफ्नो भविष्यहरू चाहिँ सुनिश्चित गर्न सक्ने खालका चाहिँ नीति कार्यक्रम र योजना लिएर नै हामी जाने गरी चाहिँ पार्टी केन्द्रबाटै त्यो निर्णय गरेर हामी अगाडि जान्छौँ।
तर कस्तो हुन त यो सूची तपाईँहरूको समानुपातिकको अगाडि नै तय भयो, जसले सूची तयार गर्नु नि गल्ती थियो भन्ने पनि पुष्टि गर्ला अहिलेको दिनमा।
हजुर हजुर।
प्रत्यक्ष निर्वाचित भएर आउने युवाहरू छन्, समानुपातिकमा पदाधिकारी गए तो पनि फेज आउट अनुहारहरू।
यसमा भूपालजी कसरी चाहिँ यसलाई चाहिँ हामीले बुझ्नुपर्छ भन्दा नेकपा एमालेको नेतृत्वमा काङ्ग्रेस सहितको सरकार थियो, जुन चाहिँ भदौ 23-24 को एउटा चाहिँ नवयुवाको विद्रोह पछाडि हामीलाई त्यो तपाईँको संसदको सङ्ख्याको आधारमा होइन, एउटा तपाईँको चाहिँ त्यो आन्दोलनको भोलिपल्टको ध्वंसको चाहिँ उसमा ध्वंस पछाडि एउटा चाहिँ तपाईँको चाहिँ आतताई शैलीले चाहिँ विस्थापित हुनु परेको परिस्थिति थियो र त्यो संसद जुन जननिर्वाचित निर्दोष संसद चाहिँ तत्कालीन समय विघटन गरिएको थियो र त्यो संसद पुनर्स्थापनाको एउटा तपाईँको चाहिँ सुनवाईका साथ चाहिँ हाम्रो पार्टीले चाहिँ न्यायालयमा चाहिँ तपाईँको अपिलिङ गरिरहेको विषय तपाईँलाई जानकारी नै छ र हामी निर्वाचनको निम्ति पार्टी फुल फेजमा पनि त्यो वातावरण बनिरहेको अवस्था छैन भन्ने निष्कर्ष नै पार्टीको थियो र हामीले त्यो समानुपातिको चाहिँ तपाईँको चाहिँ सूचीहरू बुझाउने बेलासम्म पनि निर्वाचन हुने कुरामा चाहिँ अन्यलता नै थियो र निर्वाचन हुँदैन भन्ने चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ तपाईँको क्रिएट भइरहेको सन्दर्भमा चाहिँ पार्टीले यथेष्ट तयार चाहिँ तपाईँको चाहिँ सबैतिरबाट चाहिँ सुझावहरू सङ्कलन गरेर चाहिँ त्यो चाहिँ तपाईँको समानुपातिक चाहिँ सूची बनाउने किसिमको चाहिँ तपाईँको तयारी गर्न पाएको थिएन। चाहिँ यदि तपाईँ किन लोकतन्त्रमा निर्वाचन बहिष्कार गरेर निर्वाचनबाट चाहिँ भागेर चाहिँ लोकतान्त्रिक दल बन्न सकिँदैन, हामी लोकतान्त्रिक आचरण र संस्कारलाई चाहिँ स्वीकार्नुपर्छ भनेर पार्टी त्यसमा गएको थियो र पार्टीले चाहिँ तलको सुझाव बेगर नै तपाईँको चाहिँ समानुपातिक चाहिँ नेम लिस्ट पठायो। त्यसमा तपाईँको चाहिँ एउटा विधि चाहिँ तपाईँको चाहिँ केही चाहिँ तपाईँको सर्टेन विधि बनाएर नयाँलाई समानुपातिक भनेको नयाँ तपाईँको चाहिँ नयाँ साथीहरू विशेष त तपाईँको चाहिँ प्रत्यक्ष तपाईँको चाहिँ ढङ्गले चाहिँ समावेश नहुन सकेका पिछडा वर्गका चाहिँ त्यो नयाँ अनुहारहरूलाई प्रायोरिटी दिन सकेको भए सायद तपाईँको चाहिँ आज परिणाममा पनि हाम्रा अनुहारहरू बिक्थे होलान्। त्यो एउटा समीक्षाको पाटो छ नै, किनकि यथेष्ट तपाईँको तयारी बेगर बनाइएको सूचीका कारणले गर्दा केही तपाईँको चाहिँ कार्यकर्ताका तपाईँ तल तपाईँको जनताका हामीप्रति गुनासाहरू छन् र त्यसमा हामीले वस्तुनिष्ठ समीक्षा गरेर जनतालाई जवाफ दिने गरी केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्छौँ।
जति प्रत्यक्ष निर्वाचित भएर आए 9 जना, त्यो युवा अनुहार देखिन्छ होइन?
हो
खोजेको त युवा रहेछ।
हो।
टिकट दिने बेलामा त प्रत्यक्षको त बेला बितेको थिएन नि, तपाईँहरू जस्तो युवा कर्नरमा पर्नुभयो नि।
अनि यसमा तपाईँकोले राख्नुभएको विषयवस्तु आज जनमतले त्यो देखाएको छ र विशेष त हामीले क्याडर बेसमा प्रतिस्पर्धा गर्दै विगतदेखि आयौँ र साङ्गठनिक संरचनालाई नै विश्वास गर्दै आयौँ। तर आजको सूचना प्रविधिको विकासले, सामाजिक सञ्जालको विकासले हाम्रा तपाईँको साङ्गठनिक चाहिँ तपाईँको चाहिँ त्यो प्रतिबद्ध जनमतलाई चाहिँ तपाईँको चाहिँ मस्तिष्क चाहिँ भत्काइदिएको छ र चाहिँ हामीले सङ्गठनको चाहिँ तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ सङ्गठन निर्माणबाट चाहिँ तपाईँको जसरी हामीले चाहिँ मतहरू कलेक्सन गर्न सक्थ्यौँ त्यो अब चाहिँ तपाईँ सोच्नुपर्ने छ है। हामीले मास एजेन्डालाई चाहिँ तपाईँको प्रायोरिटी राख्नुपर्ने रहेछ भन्ने सन्देश यो निर्वाचनबाट हामीले पाएका छौँ।
हजुर
सायद तपाईँको मास चाहिँ तपाईँको चाहिँ एजेन्डा चाहिँ युवालाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने देखियो। अहिले हामीलाई यो एउटा लेसन पनि भएको छ।
हजुर, ठुलो लेसन भयो।
हो,
भनेपछि त्यो जबरजस्ती थियो त्यो बेलाका निर्णयहरू
होइन, जबरजस्ती निर्णय होइन, किनकि स्वाभाविक तपाईँको चाहिँ साङ्गठनिक चाहिँ जीवनमा तपाईँको चाहिँ योगदान गरेकै चाहिँ तपाईँको चाहिँ नेताहरूलाई प्राथमिकताका पर्ने विषयमा होइन।
होइन? कति योगदान गरेकोलाई प्राथमिकता दिने, तपाईँ जीवनभर चुनाव हार्ने, पार्टीमा पनि हार्ने, त्यो व्यक्तिलाई समानुपातिकमा लगेर टिको लगाइदिनु पर्ने होइन?
सुन्नु, मैले तपाईँलाई होइन,
योभन्दा विडम्बना, योभन्दा लजास्पद अब पनि नसुध्रिने, अनि त्यसलाई पार्टी रिसेट गरौँ भन्नेलाई कारबाहीको धम्की दिने, अब पनि नसुध्रिने।
यस्तो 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 भूपालजी, होइन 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 भूपालजी, यसलाई यसरी यसरी जाउँ। यसलाई कसरी बुझौँ भन्दा त्यो निर्वाचन पूर्वको चाहिँ सन्दर्भ हो यो। तपाईँले भनेको जस्तो निर्वाचनको सन्दर्भमा कतिपय ठाउँमा त सर्वसम्मतै सिफारिस भएर आउनुभएको छ, कतिपय ठाउँमा नेतृत्वबाट केही कमी कमजोरी पनि भयो, किनकि हामीले त्यो निर्वाचनको बखत एक दिन चाहिँ तपाईँको चाहिँ एकजनाले टिकट पाउने, घन्टा घन्टामा टिकटहरू चेन्ज गर्ने खालका चाहिँ एउटा कच्चा खालका चाहिँ तपाईँको प्र्याक्टिसहरू पनि त्यो समयमा देखियो। त्यो हाम्रा कमी कमजोरीहरू भए। हो यस्ता सन्दर्भहरू, किनकि निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचनमा के होला भन्ने कुराले चाहिँ तपाईँको चाहिँ नेतृत्व नै अन्यलतामा चाहिँ अलमलमा पर्ने जस्ता परिस्थितिहरू चाहिँ विगतमा नभएका होइनन्, त्यस्ता कमी कमजोरीहरू हामीबाट भए।
होइन, कम्युनिस्टहरू तपाईँहरूले चलाउने त सामूहिक नेतृत्वमा आउने पार्टी,
तर अहिले त जुन सुन्नुहोस्, हो सुन्नु, म तपाईँलाई यसमा हामीले त केन्द्रीय कमिटीको बैठकबाट केन्द्रीय सचिवालयलाई त्यो म्यान्डेट दिएका थियौँ। त्यो चाहिँ तपाईँको म्यान्डेट अनुरूप नै निर्णयहरू भए। के केन्द्रीय सचिवालयले पार्टी नेतृत्वलाई त्यो म्यान्डेट दियो, किनकि हामीले विधिभन्दा बाहिरबाट त्यो म्यान्डेटबाट चाहिँ भएका छन्। त्यसको जिम्मेवारी स्वाभाविक रूपमा म स्वयं केन्द्रीय कमिटीको सदस्य भएको कारणले गर्दा मैले पनि लिनुपर्छ, केन्द्रीय सचिवालयले मभन्दा बढी जिम्मेवारी यसको लिनुपर्छ, किनकि हामी हाम्रो आन्तरिक विषयवस्तुहरूका सन्दर्भमा स्वाभाविक रूपमा हामीले आफ्नो आफ्नो जुन जुन कमिटीमा छौँ त्यहीबाटै यसको समीक्षा गर्छौँ र हामीले कमजोरी गरेका छौँ भने त्यहीबाटै हामी सच्याएर अगाडि बढ्छौँ।
युवाहरू उठे ठाउँमा त 500-700 मतान्तरले हारेको सम्मले पनि पुष्टि गर्छ युवा चाहिएको थियो भन्ने।
यसको मतलब हो युवाप्रतिको हाम्रा युवाहरू पनि सक्षम रहेछन् है भन्ने सन्देश चाहिँ निर्वाचन, किनभने या सायद युवालाई चाहिँ तपाईँको प्रायोरिटी दिएको भए हामीले यो लेभलको पराजय चाहिँ भोग्नुपर्ने थिएन कि भन्ने किसिमको तपाईँको चाहिँ विषयले पनि आकलन गर्न सकिन्छ।
होइन, यो त तथ्यले बोल्छ, तथ्यले बोलो।
तर सत्य सन्दर्भ चाहिँ के हो भने कति ठाउँमा चाहिँ हाम्रो चाहिँ दलगत युवाहरूका पनि उमेर चाहिँ राष्ट्रिय एजेन्डामा चाहिँ तपाईँको हामीले चाहिँ जनतालाई कन्भिन्स गर्न नसक्दाखेरि चाहिँ हाम्रो मतहरू चाहिँ तपाईँको बिग्रिएका हुन्।
अब अर्को एउटा,
हामी राष्ट्रिय एजेन्डामा हामी किन हामीले जुन एजेन्डा बोकेका थियौँ त्यो एजेन्डामा चाहिँ आम तपाईँको देशवासीलाई हामीले कन्भिन्स गर्न सकेनौँ, देशवासी हाम्रा एजेन्डामा सहमत हुन नसकेको विषय चाहिँ सत्य विषय
अनि त्यो कन्भिन्स गराउनु पठाउनु पर्ने पदाधिकारीहरूलाई बेरोजगार बनाएर राखेपछि कसरी हुन्थ्यो?
होइन। होइन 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 पदाधिकारीलाई
योगेश भट्टराईको आजको दिनको टिप्पणी सुन्नु भएको छ, सुरेन्द्र पाण्डेको सुन्नु भएको छ, उहाँहरूले त्यो मुद्दा उठाउँदा अहिले भइरहेको बरु कारबाहीको धम्की आइरहेछ।
यस्तो यस्तो भूपालजी सुन्नु न, यहाँ अहिले सुन्नु, अहिले पार्टी सुन्न, अहिले सुन्नु सुन्न यहाँ सुन, होइन पार्टीमा नियतवश गरिने आलोचनाहरूप्रति चाहिँ त्यो हामीले समीक्षा गरेको कि हामी पार्टी जीवनभित्र छौँ, पार्टी जीवनभित्र हाम्रा सन्दर्भहरू पार्टी जीवनमै हामीले राख्छौँ।
समिकजी, तपाईँले यसरी बोलिराख्नु भएको छ, सम्भवतः तपाईँलाई कारबाहीको धम्की आउला।
हामीले नेतृत्वले कमी कमजोरी गरेका छ भने आलोचना पनि पार्टीको आधिकारिक बैठकमै गर्ने संस्कारबाट हामी सिकेर आएका हौँ। हामीले किनकि लिडरसिपमा भइसके पश्चात हामीले हाम्रा राम्रा अभियानहरू, राम्रा कार्यक्रमहरू स्वाभाविकमा तपाईँका मिडिया मार्फत हामी, तर हाम्रा कमी कमजोरी छ भने हामी त सम्बन्धित कमिटीबाट समीक्षा गरेर अगाडि बढ्ने हो। यो विषय हामीले तपाईँको चाहिँ जोड दिनुपर्छ।
होइन, आन्तरिक मामिला नि समीकजी, मेरो घर,
नेतृत्वमा तहमै रहनुभएका नेताहरूले, नेतृत्वमै रहनुभएका नेताहरूले सार्वजनिक मिडियामा तपाईँ एकले अर्कालाई आरोप लगाउने खालका कामहरू त्यो हाम्रो तपाईँको चाहिँ साङ्गठनिक नीति आचरणभित्र पर्दैन। हामी सङ्गठनको जीवनमा बाँधेका छौँ, सङ्गठनको विधिमा बाँधेका छौँ, सङ्गठनको विधानमा बाँधेका छौँ र हामीले यसको मतलब यो होइन कि हामी कमजोरीहरू हेरेर बस्छौँ भने कमजोरीहरू हामीले आन्तरिक बैठकमा बसेर छलफल गरेर ती कमजोरीहरू सच्याएर चाहिँ तपाईँको सामूहिकतामै सबै नेताहरू जो आज तपाईँको चाहिँ मैले यही तपाईँको फोरम मार्फत पनि भन्न चाहन्छु, सम्पूर्ण नेता कमरेडहरू कमिटी प्रणालीभित्र छलफलको चाहिँ तपाईँको चाहिँ मा बस्नुहोस्, छलफलको वातावरण बनाउनुहोस् र आम युवाहरू विशेष त यो पार्टीका चाहिँ तपाईँको चाहिँ भुइँ लेभलका कार्यकर्ताहरूको भविष्य बनाउने कुरामा चाहिँ उपयुक्त निर्णय गर्ने ठाउँ पनि पार्टी कमिटीको बैठक हो र त्यहीँबाटै हामीले उपयुक्त निर्णयका साथ नीति कार्यक्रम योजना बनाएरै आगामी दिनमा अगाडि बढ्छौँ।
तर घडी यस्तो अवस्थामा पुग्यो, एउटा पोजिसन क्लियर तपाईँहरूले गर्ने बेला आइसक्यो। समीकजी, जस्तो मेरो घर आन्तरिक मामिला त्यति बेलासम्म रहन्छ, मेरो घरको एक दुईवटा कोठा ध्वस्त भयो, त्यहाँनिर गडबड छ, बिग्रियो, ड्यामेज भयो भने समाजले पनि थाहा पाउँदैन, त्यो आन्तरिक मामिला रहन्छ। मेरो त घरै घमलाङ हुनु खसिसक्यो र दुर्घटना पऱ्यो भने त समाजले देखो नि त। एमाले त्यो हो, एमाले त्यो आजको दिनको 14-15% को जनमतमा एमाले कल्पना कसैले गर्छ?
यसलाई यसरी सुन्नु न, त्यो यसमा पनि हामीले कसरी ल्याउनुपर्छ यसका तपाईँको चाहिँ नीतिगत सन्दर्भहरू अघि मैले तपाईँलाई भने हिजो हामी क्याडर बेस चाहिँ योजनाका साथ अगाडि बढ्थ्यौँ, पार्टी सङ्गठनको जिम्मेवारीका सन्दर्भहरू पनि के चाहिँ हामीले त्यही अनुसार तपाईँको चाहिँ निर्कल गर्थ्यौँ। अब मास चाहिँ तपाईँको जनमतलाई चाहिँ अहिलेको निर्वाचनले अनुमोदन गर्दै गर्दा हामीले मास एजेन्डाहरूलाई चाहिँ प्राथमिकताका साथ अगाडि लैजानुपर्ने समय आयो। हो त्यो एजेन्डामा हाम्रा चाहिँ तपाईँको हरेक पार्टी सदस्यहरूलाई कामको चाहिँ जिम्मेवारी दिने कुरामा चाहिँ तपाईँको चाहिँ मेरा र तेरा नभनिकन हामीले सामूहिकतामा नै त्यो निर्णय गराउने ठाउँमा परिस्थिति पुर्यायो। त्यसलाई हामीले आत्मसमीक्षा गर्दै हाम्रा कमी कमजोरीबाट हामी सचेर जनताका बिचमा हामीले यदि कमजोरी गरेका सन्दर्भहरू छन् भने माफी मागेर पनि हामीले हाम्रो यो पार्टीलाई बचाउनुपर्छ। नेकपा एमाले यस्तो पार्टी हो जसले मुलुकको तपाईँको राष्ट्रिय स्वाधीनतालाई यो ठाउँसम्म ल्यायो। आजको व्यवस्थाको संविधान जोगाउने कुरामा चाहिँ तपाईँको यसले असली अगुवाई गर्यो हाम्रो नेतृत्वले, किनकि राष्ट्रिय स्वाधीनताका सन्दर्भमा सुखी नेपाली समृद्ध नेपालका आकाङ्क्षाहरू, शिक्षा स्वास्थ्य रोजगारका सन्दर्भहरू जुन इन्डिकेटरहरू निर्माण गर्ने जग हाल्ने कुराहरूमा आज तुलनात्मक हामी एब्सोल्युटली 100मा 100 गरेनौँ भन्दा तर हामीले फर्स्ट डिभिजनमा काम गरेको सत्य सन्दर्भ हामीले लैजान छैन। एउटा सानो कमजोरीलाई चाहिँ त्यसलाई पहाड बनाएर जसरी हामीले आज बदनाम गराउने ठाउँमा पुर्याइएको छ हो, त्यसका सन्दर्भमा आम पार्टी सदस्यहरू र विशेष त यो मुलुकलाई माया राष्ट्रिय स्वाधीनताका पक्षधर चाहिँ जनमतलाई हामीले क्यास गर्न सक्नुपर्छ। त्यो योजनाका साथ हामी अगाडि बढ्नुपर्छ।
तपाईँले यो भनेको कुरा चाहिँ पश्चिम बङ्गालमा सम्भवतः ज्योति बसुहरू सन् 2010सम्म यही सोच्थे होला, फर्स्ट डिभिजन हामी डिस्टिङसन छौँ भन्ने सोच्थे होला, किनकि उनीहरूले जमिन नभएकाहरूलाई जमिन पनि दिएकै हो, कामहरू गरेकै थिए।
हजुर,
औद्योगिकरण गर्न खोज्दाखेरि त्यत्रो सेटब्याक हुनु पर्यो, ममता बनर्जीहरूको उदय भयो।
होइन तपाईँको त्यो तर्कलाई चाहिँ किन हामी सचेनौँ भने, किनकि आज हामी सकिएका होइनौँ, हामीले धक्का खाएका हौँ, त्यो धक्काबाट उठ्ने, किनकि यो चोटि मात्र होइन, हामी 64 सालमा पनि धक्का नेकपा एमाले खाएको थियो, हामी उठेका हौँ र हो यो धक्काबाट सुन्नुहोस्, यो धक्का सुन्नुहोस्, यो हामीले सुन तपाईँले सुन्नु, मैले भने हामी तपाईँको चाहिँ अहिले धक्का खाएका हौँ, हामी ढलेका होइनौँ, हामी उठ्ने छ, हामी उठ्ने गरी ढलेका छौँ, हामी तपाईँको चाहिँ सकिएका होइनौँ।
हो, तपाईँले कस्तो ठिक ठाउँ पुर्याउनु भयो समीकजी, तपाईँलाई जवाब दिन सजिलो हुन्छ। म
हो यो ठाउँबाट हामीले आफूलाई तपाईँको चाहिँ समीक्षा गरेर अगाडि बढ्नुको विकल्प छैन, हामी त्यही ठाउँमा पुग्दैछौँ र त्यो यो नीति योजना र कार्यक्रमहरू तय गर्ने त्यो सामर्थ्य हाम्रा युवाहरूसँग छ। तपाईँलाई किनकि हामीले त्यो जग भत्काएका छैनौँ, त्यो जगलाई हामीले उपयोग गर्नुपर्ने उपयुक्त समय आएको छ। युवाहरूलाई तपाईँको चाहिँ समाजमा स्थापित गरेको कि हाम्रा युवाहरूलाई हामीले कतै विश्वास गरेनौँ कि हामी अलि बढी तपाईँको चाहिँ बढी तपाईँको चाहिँ भ्रममा रह्यौँ कि भन्ने त्यो चाहिँ तपाईँको चाहिँ जनमतले चाहिँ त्यो देखाएको छ। त्यसलाई हामीले टेकेर हामीले के के कारणले यो ठाउँमा पुग्यौँ। तपाईँलाई विशेष त हामीले 23-24 को जेनजी आन्दोलनको 23 गतेको हिंसाको त्यो आरोप जुन हामीलाई लगायो त्यो त्यसलाई खण्डन गर्ने हामीले बौद्धिक चाहिँ तपाईँको चाहिँ युवाहरू चाहिँ क्रिएट गर्न सकेनौँ, किनकि हामीसँग छोटो समय हो। यदि 6 महिना थप समय भएको थियो भने हामीले सत्य विषय बुझाउन सक्थ्यौँ र आज तपाईँले भनेको जस्तो यो जनमत चाहिँ यो ठाउँमा हामी चाहिँ झर्ने त्यो अवस्था थिएनौँ।
होइन, तयार त गर्नुभएको नि, जेनजी विरोधी दस्तासम्म खडा भएको थियो नि।
होइन होइन, त्यो मैले तपाईँलाई भन्ने हामीले बौद्धिक युवाहरू तयार गर्न सकेनौँ।
ए, त्यो दस्ता चाहिँ गलत थियो,
हामीले जुन विषय सुन दस्ता गलत होइन, मैले तपाईँलाई भने यहाँ सुन भूपालजी सुन्नु, म तपाईँलाई भन्छु यहाँ होइन, यसमा तपाईँलाई भन्छु नेता कार्यकर्ताका चाहिँ एमालेका पार्टी सदस्य भए बापत तपाईँको चाहिँ ओडाको चाहिँ अध्यक्षदेखि लिएर पार्टीको केन्द्रीय अध्यक्षसम्मका चाहिँ तपाईँको चाहिँ व्यक्तिगत सम्पत्तिहरू चाहिँ जलाउने नष्ट गर्ने कामहरूको सुरक्षा राष्ट्रिय सुरक्षाले गर्न नसक्दाखेरि स्वाभाविक रूपमा कार्यकर्ता तपाईँ बचाउको निम्ति त्यो एउटा आवश्यकता थियो।
जेनजी विरोधी दस्ता ठिक थियो गलत थियो? पुष्पराज श्रेष्ठ नेतृत्वको जो दस्ता थियो नि,
हामीले त्यतातर्फ फोकस गर्दा हामीले बौद्धिक युवाहरूलाई चाहिँ तपाईँको चाहिँ जति तपाईँको चाहिँ जोड्नु पर्थ्यो त्यति जोड्न नसक्दाखेरि हामीले केही सेटब्याकहरू खाएका छौँ र अबको दिनमा त्यो किनकि सुरक्षा संयन्त्र हाम्रो पार्टी नेता कार्यकर्ताको सुरक्षा गर्न काबिल छ है भन्नको निम्ति त्यो आवश्यकता थियो। अब हामीमाथि लगाएका आरोपहरूलाई हामीले बाहुबलले होइन, हाम्रो मस्तिष्कले नै जवाफ दिनुपर्छ भनेर खालका बौद्धिक युवा दस्ताहरू निर्माण गरेर नै हामीले त्यसको जवाफ दिने गरी त्यो नीति नेतृत्व तहबाटै त्यो योजनाका साथ हामी तल जाने गरी चाहिँ हामीले ती नीति कार्यक्रम ल्याउँछौँ र जनता र विशेष त युवामा परेका भ्रमहरूलाई सच्याउने काम त्यो तपाईँको बौद्धिक युवा दस्ताले गर्ने गरी हामी अगाडि बढ्छौँ।
त तपाईँले 64 साल सम्झिनुभयो, म 64 साल सम्झिन्छु। 601 को संविधान सभा थियो, त्यसमा 103 सिट ल्याएको तपाईँको पार्टी अराउन्ड 20 सिट 20% वरिपरि जनमतमा खुम्चियो। परिणामहरू आउँदै गर्दा माधव नेपाल तत्कालीन महासचिव नैतिकताको अदम्य साहस देखाएर उहाँले राजीनामा दिनुभयो। आज तपाईँको पार्टीको जनमत 15% वरिपरि छ। लज्जास्पद रूपमा सर्वनाक हार पार्टीले बेहोरेको छ। यसलाई मेजर अपरेसन गरौँ, रिसफल गरौँ भनेर कसैले आवाज उठायो? यदि त्यो गर्दैन भने अप्रिय निर्णय लिन्छौँ भनेर कोही कोही पदाधिकारी मैसँगको अन्तर्वार्तामा सुरेन्द्र पाण्डे लगायतले भनिराख्नु भएको छ, त्यो दिइराख्नु भएको छ। खबरदार त्यसरी बोल्न त तिमीलाई निकाल्छौँ भनेर कारबाहीको धम्की आइरहेको छ। भनेपछि त यो सुल्टो बाटो कि उल्टो बाटो हो?
होइन, यस्तो यो सुन नेपालका
नैतिकता त बोध हुने कुरा होला नि। माधव नेपालमाथि तपाईँहरू जसरी लाञ्छित गर्नुहुन्छ, उहाँ त एउटा नैतिकताको पर्याय हुनुहुँदो रहेछ नि आजको दिनमा सम्झिने हो भने।
यसमा भोपालजी सुन्नु, नैतिकताको चाहिँ तपाईँको चाहिँ पर्याय माधव नेपालले हिजो 64 सालमा देखाउनु भयो भनेर तपाईँहरूले भन्नुभयो। हिजो नैतिकताको पर्याय राखेका नेताहरूले यो पार्टी 20% चाहिँ तपाईँको चाहिँ सांसद चाहिँ तपाईँको चाहिँ लिएर फुटाउने खालका चाहिँ जनमतहरू निर्माण गर्ने काममा नै उहाँहरू हिजो उपयोग हुनुभयो नि।
त्यो सन्दर्भ अर्कै थियो, चुनावी सन्दर्भ हजुर,
यस होइन, मैले तपाईँलाई भने सुन्नु न, तपाईँ सुन्नु, चुनावी सन्दर्भ होइन, किनकि नेताको नैतिकताको कडी भन्ने चिज चाहिँ एउटा मात्र घटनाक्रमसँग जोडिँदैन, पटक पटक घटनाक्रमसँग हेर्दाखेरि फरक ढङ्गले होइन फरक ढङ्गले हेऱ्यो भने हाम्रा नेताहरू, नेता नेतृत्वहरू पटक पटक सांसद, मन्त्री, प्रधानमन्त्रीसम्म भएका यही दलको चाहिँ तपाईँको चाहिँ जगमा भएका नेताहरू एउटा सानो तपाईँको चाहिँ अपमानमा चाहिँ तपाईँको पार्टी फोड्नेसम्मका कामहरू पनि हिजो भए।
तर सन्दर्भ चाहिँ चुनावको भएकोले मैले मिलाएको।
यस्ता कुरालाई किनकि ती कुरालाई नैतिकताको कडीमा नदाजौँ। तर तपाईँले भनेको कुरा के कुरामा सहमत हुन सकिन्छ भन्दा आज चाहिँ यो जनमत आउनुको पछाडि यसको जिम्मेवार कुन कुन तहमा लिने, हामीले म केन्द्रीय कमिटीको सदस्यको नाताले मैले कति त्यसमा चाहिँ तपाईँको चाहिँ मैले कति पर्सेन्ट चाहिँ तपाईँको यसको जिम्मेवारी लिनु पऱ्यो र स्वयं सचिवालयमा रहनुभएका नेताहरू मिडियामा आएर होइन, सचिवालयको बैठकमा राखेर आफ्ना ती चाहिँ ऊहरू चाहिँ
भने घर घरले पनि भत्केको हो कि बाहिर देख्यो समाजले, त्यही भएर आन्तरिक विषय होइन।
सुन्नु न, मैले भने होइन बैठक सुन्नु, हामीले यसको समीक्षा गर्छौँ नि, सुन्नु न, त्यो एउटा विषयवस्तु के छ भने घर भत्केको छ भने छिमेकीकोमा गएर चाहिँ तपाईँको चाहिँ फलानुले गर्दा घर भत्क्यो भन्ने हो त।
घर भत्केपछि त समाज बस्छ नि उद्धार गर्न।
सुन्नु न, घर त सुन्नु न, घर भत्काउने विषयवस्तु जब तपाईँको एउटा चाहिँ प्राकृतिक विपत्ति आयो, घर भत्क्यो भने यो बेला मलाई इगो राख, योभन्दा म चाहिँ फरक ठाउँबाट जितेको हुँ भन्ने हिसाबका चाहिँ तपाईँको त्यस्ता प्रत्याभूति हुने गरी तपाईँको चाहिँ यो रियाक्टिभ खालको आलोचनाले हामीलाई सही निष्कर्षमा पुग्दैन। हामीले पार्टी सङ्गठनभित्र मैत्री आलोचनात्मक संस्कृतिलाई विकास गर्न सक्यौँ लामो समयदेखि। यसमा को को जिम्मेवारी रहे त्यसलाई समीक्षा गरौँ। हामीले मैत्री आलोचनात्मक संस्कृतिलाई चाहिँ विकास गर्नुपर्छ। नेता र नेतृत्वले पनि सुझावलाई तपाईँको चाहिँ आफ्नो आलोचना राखेर त्यसलाई चाहिँ बैरीभाव राख्ने खालका चाहिँ प्रवृत्तिहरूलाई निरुत्साहित गर्नुपर्छ। र हामीले सामूहिकतामा विशेष त मेरो यही तपाईँको टेलिभिजन मार्फत अनुरोध छ चाहिँ हाम्रा सेकेन्ड जेनेरेसनका लिडरसिपहरूले तपाईँको सामूहिक बस्ने र सामूहिक निष्कर्ष निकाल्ने चाहिँ तपाईँको एउटा चाहिँ प्रयत्न गरौँ र त्यो सुझाव पार्टीको सेन्ट्रल लिडरसिपलाई यसरी लैजाउँ है। तीन तरेलीका चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्तालाई व्यवस्थापन गर्दै यो पार्टीलाई सही ट्र्याकमा ल्याउनको निम्ति हामीले चाहिँ तपाईँको चाहिँ यो खालको निष्कर्ष निकालेका छौँ है भन्ने तपाईँको चाहिँ त्यो सन्देश लिएर, सादा सन्देश लिएर पार्टी नेतृत्वकोमा गयो भने सायद तपाईँको पार्टी नेतृत्वले पनि विषयवस्तु सुन्छ, विषयवस्तुसँग चाहिँ बहस गर्न तयार हुन्छ। तर हाम्रा चाहिँ तपाईँको चाहिँ मिडियामा गएर आफूलाई लागेका विषयवस्तुका सन्दर्भमा चाहिँ तपाईँको चाहिँ यो रियाक्टिभ खालका चाहिँ भावनाहरू पोख्ने र त्योलाई चाहिँ सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति गर्ने खालका कल्चरहरूले चाहिँ पार्टीका चाहिँ तपाईँको साङ्गठनिक आयामहरूलाई बलियो बनाउँदैन। पार्टीका साङ्गठनिक आयामहरूलाई बलियो बनाउने पार्टी फोरममै छलफल गर्ने, पार्टी फोरमबाटै त्यसलाई बदल्ने खालका चाहिँ तपाईँको चाहिँ प्र्याक्टिसहरू हुन आवश्यक छ। हो, यो खालको अगुवाई विशेष त तपाईँको चाहिँ युवा विद्यार्थी आन्दोलनबाट जोडिएका नेताहरू आज पार्टीको सेन्ट्रल कमान्डमा हुनुहुन्छ, हामी त्यसको सदस्य छौँ। हो, सामूहिकतामा चाहिँ असली, किनकि यो नेतृत्वलाई धारे हात लाउने, नेतृत्वले केही गरेन भन्ने किसिमको भाष्य मात्र होइन, नेतृत्वले धेरै कामहरू गरे।
तर सुन्नुहोस् न, म
किनकि अहिलेको समकालीन लिडरसिपमा तपाईँको चाहिँ धेरै काम गरेको करेस्पेक्टिभ र टावर पछाडिको लिडरसिपको कार्यकर्ताहरू कमजोरी गर्दा यो कमरेड यो विषयवस्तु कमजोरी भयो, यसलाई सच्याउने पाटो यो हुनसक्छ है, यसलाई तपाईँको चाहिँ हामीले गर्न सक्छौँ भन्ने किसिमको सामूहिकताका सुझावहरू, किनकि सचिवालयमा हुनुहुन्छ नि त, तपाईँले जो जो नेताहरू लिनुभएको छ नाम, उहाँहरू पार्टीको सचिवालयमा हुनुहुन्छ।
नेतृत्व त गरेकै हो। ओहो,
पार्टीको सचिवालय र पार्टी कार्यालयको बैठकमा बसेर नै क्रिएटिभ, किनकि आफ्नो मात्र स्वार्थ हेर्न हुँदैन, कसैले कसैमाथि आलोचना गर्छ भने आफू सेटब्याक खाएर पनि पार्टीलाई केन्द्रमा राखेर चाहिँ पार्टीको भविष्य भएका नेता कार्यकर्ताहरू जो आज केही नपाएर पनि भुइँमा यो पार्टीको जीवन बचाउनुपर्छ भनेर लागेका छन्, सारा परिवार छोडेर, हो त्यसको भविष्य सोचेर उपयुक्त निर्णय गर्नुपर्छ र त्यसको सामूहिकतामा निर्णय गर्ने कल्चरले नै यो पार्टीलाई बलियो बनाउँछ।
नेतृत्व नगरेको त कहाँ हो? दुर्गा प्रसाईहरूलाई पनि केन्द्रीय सदस्य बनाएकै हो। क्षमतावान युवाहरूलाई पाखा लगाउँदै सूर्य चिन्हसम्म भाडामा दिने काम पनि गरेकै हो। यसपटक पनि एउटा सिट त खाली राखेकै हो। दाउपेच र रणनीतिक हिसाबले अन्तिम आवरमा चितवन र झापा पाँचमा पनि तालमेल काङ्ग्रेससँग हुन खोजेको पनि रहेछ होइन, नेतृत्व नगरेको होइन। तर म जस्तो एउटा लेमेन है, मेरो कमन सेन्सले भ्याउँछ। म जस्तो लेमेन हुन त मैले पार्टीको झोला नबोकेको हिसाबले पनि मलाई झोले नभनेका कारण पनि यो भएको होला। मलाई के लाग्छ भन्दाखेरि भदौ 23 र 24ले राज्यका सबै तथ्यहरू विगतको भत्काएको रहेछ। यो चुनावले पार्टीका सङ्गठन संरचना क्याडरहरू भत्कायो भन्ने म जस्तो लेमेनले तत्त्वबोध लिएँ। तर यो पार्टीमा तपाईँहरू जस्तो राजनीतिमै जिनमा राजनीति भएको युवाहरू र पार्टी यो देश चलाएका नेताहरूलाई यो तत्त्वबोध भएन। प्रदीप ज्ञवालीहरू छटपटिने, विष्णु पौडेलहरू छटपटाउने, सुरेन्द्र पाण्डे वा योगेश भट्टराईहरू सबै छटपटाउने, ढुक्कले बस्ने पार्टी अध्यक्ष र महासचिव यस्तो हुन्छ त?
होइन, यस्तो होइन, सुन्नुहोस्, तपाईँहरू किन तपाईँको छटपटाहट र को को किन सबै नेताहरू यो परिणामबाट चिन्तित हुनुहुन्छ।
यो मिल्छ?
पार्टी अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, यो पार्टीलाई कन्ट्रिब्युट गरेका हाम्रा सल्लाहकारका चाहिँ परिषदका चाहिँ अग्रज नेतृत्वहरूमा छटपटीमा छैन भन्ने सन्दर्भहरू गलत हुन्। किनकि त्यो छटपटाट र त्यो तपाईँको चाहिँ कमजोरीलाई सच्याउने सन्दर्भ त हाम्रो बैठकबाटै गर्ने हो। हामीले तल वडा तहसम्मका चाहिँ समीक्षागत रिपोर्ट जब पार्टी केन्द्रले पाउँछ, हेडक्वार्टरले पाउँछ, हामीले वस्तुनिष्ठ समीक्षा गर्छौँ। किनकि यसको बाहिरी साथसाथ चाहिँ तपाईँको आवरणका समीक्षाहरू तपाईँले पनि गर्न सक्नुहुन्छ, मैले पनि गर्न सक्छु। किनकि एमालेलाई माया गर्ने, एमालेलाई तपाईँको चाहिँ को चाहिँ साङ्गठनिक जीवन बलियो होस्, एमाले जनमत चाहिँ तपाईँको चाहिँ बढाइरहन पायो भने मुलुकको राष्ट्रिय स्वाधीनता चाहिँ अक्षुण्ण रहेछ, यसलाई जोगाउन सकिन्छ भन्ने किसिमको चाहिँ एमालेका शुभचिन्तकहरूका चाहिँ समीक्षा, बाहिरी समीक्षात्मक पनि हामीले त्यो लिन्छौँ नै। र साङ्गठनिक जीवनमा तलबाट तपाईँको चाहिँ सङ्गठनका चाहिँ समीक्षाहरू पनि हामीले लिन्छौँ। अहिले विशेष त हाम्रो बाहिरी आवरणको चाहिँ समीक्षा भनेको हामीले जुन राष्ट्रिय एजेन्डालाई चाहिँ तपाईँ अगाडि सार्यौँ, त्यो एजेन्डा जनताका बिचमा बिकेन, जनताले विश्वास गरेनन्। हामीले त्यसबाट चाहिँ तपाईँको आफूलाई चाहिँ तपाईँको चाहिँ तयार गर्न सकेनौँ, हामीसँग समय छोटो भयो। हामीले जुन विषय 23 गतेको चाहिँ तपाईँको चाहिँ युवा मारिएका सन्दर्भहरूमा लाई हामीले तपाईँको चाहिँ त्यसमा चाहिँ जुन विषय हामीले राखेका थियौँ, स्वार्थ समूहले चाहिँ बालबालिकालाई चाहिँ संसद भवनमा चाहिँ गैँची हान्न प्रयोग गरे, जुन चाहिँ तपाईँको चाहिँ त्यो उद्देश्य त्यो जेनजी मुभमेन्टको थिएन भन्ने विषय हामीले जुन विषय हामीले बाहिर पस्क्यौँ, जनताले चाहिँ तपाईँको चाहिँ मान्छे मारिएका सन्दर्भहरू, युवा मारिएका कुरालाई हाम्रा सन्दर्भमा चाहिँ कन्भिन्स हुने परिस्थिति बन्न, हाम्रो 24 गतेको सन्दर्भ जुन किसिमका चाहिँ तपाईँको चाहिँ सम्पदाहरूमाथि आगो लगाइयो, चाहिँ ध्वंस गराइयो, त्यो सन्दर्भको सन्दर्भमा हाम्रा एजेन्डासँग जनता सहमत भए पनि 23 गतेको कारणले 24 गतेको घटना घट्यो भन्ने जस्ता भाष्यहरूप्रति हामीले प्रतिवाद गर्ने ती बौद्धिक तर्कहरू चाहिँ कलेक्सन गर्न हामीले सक्नौँ। ती बौद्धिक युवाहरूको जमात हामीले सायद किन हामी चाहिँ हाम्रा नेता कार्यकर्ताको सुरक्षामा बढी चिन्तित भयौँ, किनकि 23 पछाडिको 24 गतेको घटनामा हाम्रा वडा तहका कार्यकर्तादेखि केन्द्रीय अध्यक्षसम्म चाहिँ असुरक्षित रहने वातावरण निर्माण हुँदै गर्दा यसको निम्ति हाम्रै चाहिँ तपाईँको चाहिँ सुरक्षा चाहिँ संयन्त्र बनाउनुपर्छ कि भन्ने ठाउँमा पार्टी नेतृत्व पुग्यो। सँगसँगै त्यसलाई प्रतिवाद गर्ने बौद्धिक चाहिँ युवा दस्ता चाहिँ पनि बनाउनु पर्ने रहेछ भन्ने किसिमको चाहिँ त्यो एउटा चाहिँ सन्देश चाहिँ आजको निर्वाचनले हामीलाई गराएको छ। अघि पनि मैले जोडेँ, हो यो ठाउँबाट हामीले ती बौद्धिक युवाहरूलाई नेतृत्व तहमा स्थापित गर्ने खालले पार्टीले हरेक तहका कमिटीहरूलाई चाहिँ तपाईँको चाहिँ यो परिमार्जन गर्ने किसिमका चाहिँ ठाउँमा चाहिँ उपयुक्त निर्णय गर्ने ठाउँमा चाहिँ पार्टी पुग्नुपर्छ भन्ने निष्कर्ष हो।
अब यो
किनकि बौद्धिक युवाहरू हामीले जबसम्म गराउँछ, आज तपाईँले एउटा युवाहरू शिक्षाको निम्ति हाम्रो विश्वविद्यालयसँग विश्वास छैन, विदेशी विश्वविद्यालय जान्छ, श्रम त्यो उसले पढेको शिक्षाले श्रमसँग जोडिन्छ, विदेशमा जोडिन सक्छ भन्ने विश्वास लिन्छ। चाहिँ श्रमको निम्ति तपाईँको चाहिँ खाडीमा गएका युवा पनि म नयाँ चाहिँ तपाईँको चाहिँ मैले चाहिँ उपयुक्त खालका चाहिँ यत्तिको रोजगारी नेपालमा पाउन सकिनँ भन्ने किसिमको त्यो चासो र चिन्ताले किनकि लामो समयदेखि चाहिँ दलहरूको शासनहरू नयाँलाई एकचोटि स्वाद फेराउन भन्ने हिसाबबाट चाहिँ तपाईँको चाहिँ त्यो परिणाममा चाहिँ बदल्ने खालका चाहिँ सोचहरू चाहिँ आजको सामाजिक सञ्जालले क्रिएट गराइदियो, त्यो ट्रेन्ड विकास गरिदियो। हो, यो किसिमको चाहिँ ट्रेन्ड चाहिँ यो होइन है, हामीभन्दा लामो चाहिँ तपाईँको चाहिँ समय साथ चाहिँ तपाईँको चाहिँ चलेका पार्टीहरूले पनि पश्चिममा चाहिँ डेभलपमेन्टका चाहिँ यी आधारहरू खडा गरे हामी यो गर्दैछौँ भन्ने सन्दर्भहरू देश विदेशमा रहेका युवाहरूका बिचमा, विशेषतः स्वदेशी र प्रवासी नेपालीहरूका युवाहरूका बिचमा हामीले लैजान सकेनौँ। उनीहरूको चाहिँ मन र मस्तिष्कलाई चाहिँ तपाईँको हाम्रो पक्षमा हामीले टिकाइरहन सकेनौँ र त्यो चेन्ज हुँदाको परिणामको नियति आज हामीले बेहोर्नु परेको छ। यसबाट रासोपाले किनकि चाहिँ नयाँ चाहिँ युवाहरूको चाहिँ तर्फबाट रासोपा आफूलाई उदय गर्यो, जेनजी मुभमेन्टको जगलाई उसले विकास गर्यो र जेनजी मुभमेन्टलाई ध्वंसात्मक बनाउने खालका पाटोका सदस्यहरू पनि आज जनताबाट अनुमित भएर आएका छन्। हामी एउटा किन स्थिर सरकार यो चाहिँ तपाईँको संवैधानिक चाहिँ व्यवस्थाबाट चाहिँ स्थिर सरकारको चाहिँ कल्पना गर्न सकिँदैन भन्नेहरूलाई पनि यो निर्वाचनले चाहिँ नयाँ झड्का दिएको छ।
म अब रासोपा र यो सरकारमा छिर्छु नै, त्योभन्दा अगाडि तपाईँहरूकै अलिकति कुरा चिन्ता।
म तपाईँलाई
पार्टीको सत्तामा रजगर गरिसकेको अघिल्लो पुस्ता पुरानो पुस्ता त ठिक छ, त्यो अब असान्दर्भिक हुँदै जाला, त्यो रिटायर होला, एउटा होला। तपाईँहरू जस्तो भविष्य बोकेको, जसको त बाँच्न बाँकी वर्षहरू नि धेरै छन् बाँचेका वर्षभन्दा, राजनीतिक रूपले पनि जीवनका हिसाबले पनि दुइटै, यो पुस्ता चाहिँ अब आयोजकको दिनमा ठ्याक्कै के सोध्छ? त्यसले यो क्याडर बेस सिस्टम पनि सिद्धिएको रहेछ भन्नेतिर जान्छ कि मास बेसतिर त देश गएकै जस्तो देखिन्छ। एउटा पपुलर फिगरले ओभरअलमा पार्टीको नीति व्यवस्था आदि इत्यादि केही हेरेन, पपुलर फिगर जसले हायर गर्न सक्यो त्यसले चुनाव जित्यो कि जस्तो पनि अवस्था देखियो। यसका प्रति चाहिँ तपाईँहरू जस्तो करियर सेन्ट्रिक मान्छे, पार्टीमै पनि करियर सेन्ट्रिक मान्छेहरूले अब यो पार्टी छाडेर रासोपातिर जाने हो कि यसलाई समूल रूपमा परिवर्तन गरेर त्यो लिडरसिपमा एक्लै फेरि एकैचोटि जान त फेरि तपाईँहरूलाई एक घन्टाको पनि फेरि तलमाथि सिनियर र जुनियरले फेरि यहाँ त ठुलो पर्खालको काम गर्छ। यो के हुन्छ कि अर्को पार्टीको आगो समाउने, रासोपै समाउने,
तपाईँलाई यो विषयमा के जोड दिन चाहन्छु भन्दा हामी अनेरासुबीको स्कुलबाट नर्सरीबाट हुर्केर
एमालेको नर्सरीबाट भनौँ न,
आएको तपाईँको चाहिँ पार्टी सदस्य हो। हामीलाई सङ्कटमा के गर्नुपर्छ भन्ने सन्दर्भमा जानेको छ। विशेष त मेरै सन्दर्भमा तपाईँले कुराकानी गर्नुहुन्छ भने मैले त्रिचन्द्र कलेजबाट अनेरासुबीको साङ्गठनिक जीवन सुरुवात गरेँ, जुन निकै कठिनाइ थियो। त्यो बेला त्रिचन्द्र क्याम्पसमा एमालेको चाहिँ पार्टी सदस्य, विशेष त एमालेको विद्यार्थी सङ्गठनको लिडरसिप गर्ने कुरा त्यति सहज थिएन। त्यहाँबाट स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जितेर आएको व्यक्ति हो म। त्यसकारण यो सङ्कटमा नै काम गर्ने अनुभव हामीमा पनि छ। यो युवाहरूलाई कस्ता खालका रुचिहरू चाहिँ मनपर्छ र अहिलेका युवाहरू विशेष त हिजो हामीभन्दा नि अझ डेभलप युवाहरू आएका छन्, सूचना प्रविधिसँग अभ्यस्त छन्, उनीहरूले चाहिँ पालो कुर्न चाहँदैनन्। उनीहरू अहिलेको पुस्ता भनेको चाँडो तपाईँको चाहिँ आफूलाई चाहिँ तपाईँको चाहिँ उपलब्धि चाहिँ माग गर्छ र ऊ बन्धनमा बस्न तयार हो।
हो, प्यासनै छैन, त्यो बन्धनमा नि बस्दैन। हो,
यो अहिलेको तपाईँको चाहिँ यो चाहिँ तपाईँ सूचना प्रविधिको विकासले यो ठाउँसम्म युवाहरूलाई पुर्याएको छ भन्दा पार्टी लिडरसिप विशेष त दलहरूले पनि अब लामो समय एउटै व्यक्ति चाहे जति राम्रो काम गरे पनि उसले नयाँ उत्तराधिकारी खडा गरेर जानुपर्छ भन्ने पाटोबाटै सोच्नुपर्छ र हामीले पनि नयाँ पुस्तालाई अवसर दिने र नयाँ पुस्तालाई राजनीतिप्रति चेत भराउने कुरामै अबका त बैठकहरूमा योजना बनाएर लैजान सक्नुपर्छ। विगतमा हामीले गर्न कोसिस गरेका थियौँ। तपाईँलाई थाहा छ नेकपा एमाले चाहिँ युवा महोत्सव मार्फत जेनजी युवाहरूलाई वक्ता बनाएर पनि त्यो सन्देश दिन खोजेको छु। म आफै अखिलको अध्यक्ष हुँदा चाहिँ विद्यार्थी महोत्सव मार्फत हामीले चाहिँ सूचना प्रविधिमा चाहिँ रोजगारी सिर्जना गर्ने चाहिँ विषयवस्तु यो हुनसक्छ, शिक्षामा सुधारका सन्दर्भहरू देखेर सूचना प्रविधिमालाई राष्ट्रिय आयसँग जोड्ने कुराहरूका सुझावहरू चाहिँ हामीले सरकारलाई पनि दिएका थियौँ। हामीले त्यो विद्यार्थी महोत्सव पनि आयोजना गरेको। त्यसकारण हामीसँग त्यो अनुभव नभएको होइन। अहिले पछिल्लो समय जेनजी विद्रोह पछाडि चाहिँ युवा हत्या चाहिँ तपाईँको चाहिँ मारिँदाखेरिका त्यो हत्याका आरोपहरू हामीले भोग्नु पर्यो र त्यो आरोपहरूबाट चाहिँ तपाईँको चाहिँ यो विषय गलत थियो है, यो चाहिँ आरोपी हामी होइनौँ भन्ने किसिमबाट चाहिँ भन्दाखेरि जनताले पत्याउने चाहिँ तपाईँको चाहिँ वातावरण बनेन।
त आरोप भन्दा पनि समीकजी, तत्कालीन प्रधानमन्त्री ओलीलाई अब त फौजदारी कसुरको अभियोग अघि बढ्दैछ, त्यो आरोप मात्रै होइन, स्थापित हुन लाग्दैछ।
त्यो समय हामीसँग यथेष्ट भएन। अब सुन्नुहोस्, यसमा एउटा तपाईँले आज तपाईँको चाहिँ त्यो छानबिन आयोगले प्रतिवेदन बुझायो भने हामी पनि सुनेका छौँ। छानबिन आयोगको प्रतिवेदन तिथि नीति चाहिँ तिथि र तथ्यसँग जोडेर आउनु पर्यो। तर किन कुनै आरोपको निम्ति आरोप मात्र भयो भने त यसले तपाईँको चाहिँ समस्या हुन्छ। चाहिँ यो तपाईँको चाहिँ सत्य र तथ्यमा टेकेर, किनकि आजको सूचना प्रविधिमा चाहिँ तपाईँको प्रविधिलाई चाहिँ तपाईँको प्रविधिका चाहिँ विज्ञहरूसँग सहित राय लिएर आएका छन् भने त्यो प्रतिवेदन हामीले हेर्छौँ। त्यो प्रतिवेदन सरकारले सार्वजनिक गरेपछि त्यसको बारेमा अभिव्यक्ति दिउँला। तर चाहिँ यो विषयवस्तु आएर मिडियाले क्रिएट गरेका आधारमा यसमा चाहिँ सार्वजनिक रूपमा बोल्न त्यति मलाई उपयुक्त लाग्दैन। चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ के विषयवस्तु तपाईँको चाहिँ सञ्चार माध्यम मार्फत राख्न चाहन्छु भन्दा जेनजी आन्दोलनको चाहिँ तपाईँको चाहिँ आन्दोलन पछाडिको हिंसाका चाहिँ तपाईँको चाहिँ तत्त्वहरू के के हुन्, त्यो हिंसापछि भएका विध्वंसका चाहिँ तपाईँको चाहिँ विध्वंसका चाहिँ मतियारहरू हुन्, हो त्यसका चाहिँ तपाईँको त्यो तथ्य प्रमाणसहित आएका कुराहरूलाई कानुनी कारवाही गर्ने कुराहरूमा नै चाहिँ तपाईँको चाहिँ यो सरकारले चाहिँ अब आउने सरकारले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि त्यही चाहिँ तपाईँको चाहिँ जगमा यो चाहिँ तपाईँको चाहिँ जनमत जित्ने र त्यसका आधारहरू चाहिँ अनि एउटा व्यक्तिलाई आरोप थोपरेर मात्र होइन, तथ्य चाहिँ तपाईँको सङ्कलन गर्नु पर्यो। तथ्यको आधारमा नै, किनकि हाम्रा सम्पदाहरू जलेका छन्, कलिला भाइ बहिनीहरूका ज्यानहरू गएका छन्, यसका कारक तत्त्वहरू पहिचान गर्नु पर्यो। किनकि हामीले त्यसलाई हेऱ्यौँ भने आज जनमतबाट आयो भने सामाजिक सञ्जालबाट आह्वान गर्ने व्यक्तिहरू जोगिने र एउटा तपाईँको चाहिँ नैतिक जिम्मेवारी लिनुपर्ने भन्ने कुरा उठिरहेका व्यक्तिलाई चाहिँ फौजदारी अभियोग लाग्नुपर्ने भन्ने विषयवस्तु चाहिँ यो छ।
खैर यो रिपोर्ट सार्वजनिक होला, कार्यान्वयनमा गएपछि थाहा होला।
यो रिपोर्ट यसमा कारण चाहिँ यसको विषयवस्तु बोल्नु
तर म तपाईँहरूको सोध्दै थिएँ, अब एकैचोटि तपाईँले त्यसको अझै क्लियर जवाब दिनु भएन के? विधान संशोधन गरेर तपाईँहरूको एक घन्टा सिनियर र जुनियरको जो भेद छ नि, एकैचोटि समिक बडालहरू वा सुवाङ नेमाङहरू वा सुनिता डङ्गोलहरू माथि पदाधिकारीमै वा नेतृत्वमा पुग्न सक्ने वातावरण बन्छ अब यो पार्टीमा कि त्यो किसिमको हायर गर्ने?
होइन। यो तपाईँको म यसमा तपाईँलाई मैले के भन्न चाहन्छु, नेकपा एमाले अहिलेको जनमतको प्राप्तिको निर्मम समीक्षा गर्छ। समीक्षा गरिसके पश्चात हामीले पार्टी केन्द्रीय कमिटी यसको छलफल गर्छौँ र यसको समीक्षा चाहिँ हामीले किनकि हामी नेकपा एमाले तपाईँको चाहिँ जे तपाईँ चाहिँ तपाईँको चाहिँ हल्ला चल्यो त्यसका बारेमा हामीले यसको वस्तुनिष्ठ समीक्षा गर्छौँ। यसमा अनुभव, यी पुस्ताको अनुभव हामीले चाहिँ तपाईँको चाहिँ लिन्छौँ र नव ऊर्जालाई चाहिँ तपाईँ अगाडि बढाउने कुराहरूमा चाहिँ बढी जोड दिनुपर्छ भन्ने सन्देश हामीले प्राप्त गरेका छौँ र यसलाई जोड दिएर हामीले अनुभव र ऊर्जालाई समेटेर नेकपा एमालेलाई फेरि तपाईँको चाहिँ अरबी घोडाको शैलीमा अगाडि बढाउने र जनताको चाहिँ लोकप्रियता जित्ने खालका नीति कार्यक्रम योजनाका साथ स्थापित गराउने कुरामा नै हामीले केन्द्रीय कमिटीको बैठकबाट छलफल गरेर अगाडि बढ्छौँ।
अब त्यो बेला त हारेको कमान्डर हुनुहुन्थ्यो, उहाँलाई नै तपाईँहरूले महाधिवेशन मार्फत फेरि जिताउनु भयो। अब अहिले चुनावबाट त झन् कोमामा पुगिसकेको अवस्था छ एमाले नै। कमान्डर त्यही नै हुनुहुन्थ्यो, हारेको देशसँगै हारेको एउटा कमान्डर हुनुहुन्थ्यो। यो बेला पोजिसन क्लियर गर्ने बेला तपाईँहरूको पनि आएको छ, युवाहरूको। यो समूल रूपमा यसलाई परिवर्तन गर्नुपर्छ भन्ने किताबमा कि महासचिव अध्यक्षहरूकै किताबमा तपाईँहरू चाहिँ? यो अन्तिम मेरो प्रश्न एमालेका प्रति तपाईँलाई।
होइन, यसमा त होइन भूपालजी, तपाईँले एउटा कुरो हेर्ने, अध्यक्ष, उपाध्यक्ष, महासचिवहरू नै पार्टी केन्द्रीय सचिवालयमा हुनुहुन्छ, हामी केन्द्रीय कमिटीमा छौँ, हामी वस्तुनिष्ठ समीक्षा गर्छौँ। हामीले युवाको तर्फबाट आज निर्वाचन हार्न पऱ्यो किन हामीले पनि जिम्मेवारी पाएका ठाउँहरूका समीक्षा रिपोर्टहरू हामीले पेस गर्छौँ। त्यो आधारमा व्यक्ति हेरेर होइन, हामीले हाम्रा एजेन्डा हेरेर नै नेता र नेतृत्वसँग तपाईँको चाहिँ छलफल गरेर होइन, हामी सुन्नु न, हामीले हाम्रा एजेन्डाहरू तय गर्छौँ।
त्यो एजेन्डा तय त नेतृत्वले गरेको हो नि त।
यो पार्टीको भविष्य तय गर्नको निम्ति हामीले हाम्रा एजेन्डाहरू नेतृत्वसम्म राख्छौँ। नेतृत्वले मलाई विश्वास छ नेतृत्वले यो विषयवस्तु गहनताका साथ लिनेछ र त्यो यो पार्टीलाई तपाईँको चाहिँ नयाँ ऊर्जाका साथ अगाडि बढाउने कुराका नीति कार्यक्रम योजना
तपाईँको सिधा जवाब चाहेको, यो पार्टी पुरै रिसफलतिर लाइनमा हो कि तपाईँ होइन यो ठिकै छ भनेर थामथुम गरेर जाने?
होइन। यस एउटा कुरो भूपालजी, तपाईँले के अरे चाहिँ रिसफल भन्ने विषयवस्तु भन्दा किनकि पार्टी अहिले हामी तपाईँको चाहिँ पार्टीलाई धक्का भएको, पार्टी चाहिँ पुरै तपाईँको चाहिँ ढलेर माटो भयो भने हामी अहिले ढलेका हौँ, माटो भएका होइनौँ। ढलेको पार्टीलाई उठाउने योजना हामीले कसैप्रति आग्रह पूर्वाग्रह राखेर होइन, वस्तुनिष्ठ समीक्षाका साथ अहिले नेतृत्वमा रहनुभएका नेता कमान्डरहरूलाई पनि तपाईँहरूका ऊर्जा कुन कुन ऊर्जा हामीले लिनुपर्छ त्यो ऊर्जा हामीले लिन्छौँ र हामीलाई हाम्रो भविष्यको निम्ति पनि यो पार्टीलाई चाहिँ तपाईँको चाहिँ असली नीति कार्यक्रम र योजनाका साथ विशेष त युवामा लोक चाहिँ तपाईँको चाहिँ रहेका भ्रमहरूलाई चिर्ने कुराहरूमा चाहिँ हाम्रा योजनाहरू यही छन्, यी योजनाका साथ अगाडि बढ्नुपर्छ। तपाईँहरूले योजनालाई लिड गर्न सक्नुहुन्छ, तपाईँहरूले लिड गरेर जानुहोस्, होइन भने हामी काबिल छौँ भन्ने विषयवस्तु हामी राख्छौँ। त्यो बैठकमा हामीले यी विषयवस्तु नराख्ने कुरा हुँदैन। यो पार्टीलाई, किनकि यो पार्टीमा हामीले अहिलेसम्म पार्टीबाट चाहिँ केही लिएका छैन, यो पार्टीलाई चाहिँ राम्रो बनाउनुपर्छ भनेर चाहिँ ज्यान पनि धरापमा राखेर काम गरेको चाहिँ व्यक्ति हो म स्वयं पनि। भन्दाखेरि म जस्ता रगत र पसिना बहेका युवाहरूका जनमत र युवाहरूका भावनाहरू बुझ्ने गरी नै पार्टी लिडरसिपलाई अगाडि बढाउने कुरामा नै हामीले कोसिस गर्छौँ।
अघि तपाईँले भन्दा भन्दै भन्नुभयो हामी सार्वजनिक रूपमा बरु अपिल मागौँ, जनतासँग क्षमा याचना गरौँ, तर योसम्म सोच्न तयार छैन पार्टी नेतृत्व। समस्या त्यहाँ पनि होला।
यस्तो हो। अब बैठक होइन, सुन्नु न, तपाईँको किन मान्छेले व्यक्तिगत रूपमा के भने भन्ने कुराको अर्थ रहँदैन।
स्वीकार्नु र अपिल गर्नु फरक कुरा छ।
बैठकमा हामी लिडरसिपका कुरा सुन्छौँ, हाम्रा कुराहरू राख्छौँ,
एउटा वारपारको निर्णयमा एमाले पुग्छ अब,
होइन? हामी लिडरसिपका कुरा सुन्छौँ, हामीले हाम्रा कुराहरू राख्छौँ र पार्टीलाई तपाईँको चाहिँ जनताको तपाईँको चाहिँ एजेन्डामा हिँडाउने कुराहरूमा पार्टी लिडरसिप होइन, पार्टीले त्यो निर्णय गराउने, हामी जनताबाट अलग भएर चाहिँ जान सक्दैनौँ।
त्यसका लागि वारपारमा तपाईँहरू।
जनताकै बिचमा यो पार्टीलाई स्थापित गर्ने कुरामा एमालेका शुभचिन्तक, चाहिँ राष्ट्रिय स्वाधीनताका पक्षधर र मुलुकको समृद्धि त चाहने चाहिँ तपाईँको चाहिँ नेपाली जनमतको चाहिँ लिडर चाहिँ नेकपा एमाले पार्टी बन्नुपर्छ भन्ने कुराहरूबाट पार्टी लिडरसिप अलग भयो भनेदेखि त पार्टी स्थापित हुन सक्छ। हामी त्यसलाई स्थापित गराउनु निम्ति पार्टीमा त्यो हस्तक्षेपकारी भूमिका हामीले खेल्नुपर्छ, त्यो हामी खेल्छौँ।
तर अब समय तपाईँहरूले पाउनुहुन्छ 2/3 रासोपाको सरकार संविधान संशोधन गर्न चाहन्छ, त्यसले अप्पर हाउसमा उनीहरूको सिट छैन, संविधान संशोधन गर्ने तपाईँहरूको पनि एजेन्डा हो। अब रासोपा भएको कारणले तपाईँहरू सम्भवतः त्यसबाट ब्याक हुने होला। यी तपाईँहरूका अब आगामी दिनका जो कर्महरू देखिनेवाला छन् नि, त्यसले एमालेलाई जनतासँगै राख्छ कि अझ अलग गराएर सकाउने बाटोमा लान्छ?
यस्तो होइन, यसमा बालजी तपाईँले के बुझ्नुहोस् भन्दा 15 सालमा 4 सिट ल्याएको कम्युनिस्ट पार्टीको जनमत तपाईँले अघि पनि भन्नु करिब करिब 2/3 नजिक पुग्ने जनमत पनि नेपालमा कम्युनिस्ट पार्टीहरूले पाए।
हो,
हामी सधैँ उकालो ग्राफमा हिँडेका छौँ भन्दा छैनौँ। हामी कहिले उकालो कहिले ओह्रालो विभिन्न जञ्चरहरू पार गरेर आज नेकपा एमाले विशेष त यो ठाउँमा छ। हामी ओह्रालो लागेको बेलामा हाम्रा कमजोरीहरूलाई चाहिँ तपाईँको चाहिँ असल ढङ्गले समीक्षा गरेर हाम्रा कमजोरीहरूलाई हामीले बिट मारेर हाम्रा सबल पक्षहरूलाई अगाडि बढाउने र सबल एजेन्डाहरू तय गर्ने काम गर्छौँ। आज सूचना होइन रासोपा भने रासोपाले राम्रा कामहरू गर्दा जनताका पक्षका एजेन्डाहरूमा तपाईँको चाहिँ काम गर्दा हाम्रो साथ रहन्छ।
रासोपासँगको सहकार्य के अब सरकारसँग?
आज हामीलाई रासोपाप्रति विशेष त चाहिँ तपाईँहरूलाई थाहा छ, नेकपा एमाले जुन किसिमका राष्ट्रिय अडानहरू विदेशी चाहिँ मञ्चहरूमा पनि हाम्रो लिडरसिपले जसरी नेपालको चाहिँ तपाईँको चाहिँ लिडर हो भन्ने किसिमको चाहिँ शानका साथ आफ्ना एजेन्डाहरू त प्रस्तुत गर्यो, त्यसको शिकार कतै न कतै रूपमा हामी भयौँ भन्ने हाम्रो पनि आज पनि हाम्रो त्यो एउटा चाहिँ तपाईँको चाहिँ मत छ। हो, हामी त्यो शङ्काको सुविधाबाट रासोपालाई अहिले पनि हेरिरहेका छौँ र त्यो शङ्काबाट रासोपा मुक्त होस्, त्यसमा हाम्रो साथ रहन्छ। यदि त्यो हाम्रो शङ्कामा रासोपा हिँड्यो भने त्यसमा हामीले खबरदारी पनि गर्छौँ। रासोपाको नेतृत्वको दुई तिहाईको सरकारले राम्रो काम गर्दा त्यसलाई साथ दिने, चाहिँ तपाईँको संविधानका राम्रा पक्षहरूलाई संशोधन गर्दा त्यसमा नेकपा एमालेको साथ हुन्छ। किनकि तर गलत होइन हो, स्वाभाविक रूपमा, किन वैदेशिक कुराहरूमा हाम्रा जुन किसिमको शङ्काका सुविधाहरू छन्, मैले अहिले तपाईँलाई भने नहोस्, त्यसमा उहाँहरूले तपाईँको चाहिँ त्यही बाटोमा हिँड्नु भने हाम्रो त्यसमा खबरदारी रहन्छ।
ए भनेको घुमाउरो रूपमा विदेशीको गोटी बन्नु भएन भन्ने कुरा।
म यो कुरा आज पनि तपाईँलाई राख्छु र विशेष त यो जेनजी मुभमेन्ट पछाडिका हत्या हिंसा र तपाईँको हिंसाका सन्दर्भमा तपाईँको यसलाई जोगाउने खालका कामहरू भयो भने त्यसलाई खबरदारी हाम्रो रहन्छ। त्यसका अपराधीहरूलाई किटान गरेर तपाईँको चाहिँ कानुनलाई तपाईँको चाहिँ काम गर्न दिने वातावरण बनाउनुपर्छ भन्ने कुरामा हाम्रो सहयोग रहन्छ। हो, हामी यस्ता कुरामा रासोपा, किनकि अहिले ऊ दुई तिहाईको करिब करिब चाहिँ तपाईँको नजिकमा छ उस, किनकि यो स्थिर सरकारले को काम हेरेर हाम्रा तपाईँको चाहिँ समर्थन र चाहिँ तपाईँको चाहिँ यसलाई तपाईँ खबरदारी गर्ने कुरामा चाहिँ हामीले आगामी दिनमा काम गर्छौँ।
उहाँहरूले त सुरुवातबाटै गर्ने सुनिएको र तयारी भित्रभित्र भएको। पेसागत संस्थागत संस्थाहरूमा आइडियोलोजी बेसमा रहेका सम्पूर्ण संस्थाहरू खारेज गरिदिने, मन्त्रालयको सङ्ख्या तपाईँहरूले विगतमा बढाउनुहुन्थ्यो, उहाँहरू घटाउने अरे, 15-18 बनाउने अरे। जेनजी आन्दोलनको जो जाँचबुझ आएको छ त्यसको प्रतिवेदनलाई तुरुन्त कार्यान्वयनमा लाने, 48 यताका चुनावमा जो जो त्यसपछि राजपाटमा पुगे तिनको सम्पूर्ण रूपमा राष्ट्र सेवाको समेत सम्पत्ति छानबिन गरेर शक्तिशाली आयोग मार्फत कारवाही गराउने।
होइन, सुशासनका सन्दर्भमा उहाँहरूले लिनुभएका चाहिँ राम्रा कदमहरूमा हामी साथ दिन्छौँ। म एउटा कुरो चाहिँ सामाजिक सञ्जालमा आरोप लगाएर मात्र होइन, उहाँहरूले नेकपा एमालेको लिडरसिपमा गभर्मेन्ट बन्दै गर्दा कुन कुन विषयमा उहाँहरूले कुरा उठाउनु भएको छ आज जनताका बिचमा? पहिलो तपाईँको चाहिँ सुरुवातै नेकपा एमालेकै नेताहरूले चाहिँ प्रति उहाँहरूले उठाएका प्रश्नहरूबाट सुरु गर्नुहोस्। हामी त्योबाट जोगिन चाहन्छौँ।
गिरिबन्धुबाटै सुरु गर्नुहोस् त्यसो भए त सबभन्दा पहिले।
होइन, जुनसुकै नेकपा एमाले आजसम्म हामीलाई विश्वास छ, एमालेको नेतृत्वमा सरकार हुँदै गर्दा हामीले चाहिँ तपाईँको चाहिँ सुशासनको सन्दर्भमा हामीले कमजोरी गरेका छैनौँ।
ए
त्यो तपाईँहरूले उठाउनुभएका प्रश्नका सन्दर्भमा तपाईँको चाहिँ जुन प्रश्नहरू उठाएका छन् ती छानबिन समिति बनाउँदाखेरि एमालेसँगै तपाईँहरूलाई त्यस्तो खालको छ भने एमालेकै लिडरसिप को पालामा भएका कामहरूबाट सुरु गर्नुहोस्। हामी त्यसको निम्ति उहाँहरूलाई यो तपाईँलाई उहाँहरूलाई हामीलाई चाहिँ तपाईँको आह्वान गर्न चाहन्छौँ।
आह्वान भयो यो त तपाईँको खुल्लाम खुल्ला हो,
यसमा हामीले कुनै तर यो आग्रही पूर्वाग्रही ढङ्गले होइन, तथ्यका आधारमा गर्नुहोस्। यसमा खुला छ, सामाजिक सञ्जालमा चाहिँ मिडिया ट्रायल गरेर गर्ने विषयवस्तु होइन। यसलाई तथ्यको जगमा बसेर चाहिँ एउटा आयोग तपाईँको चाहिँ काम गर्ने कुराहरूमा, किनकि शक्तिशाली सरकार उहाँहरूले भन्यो यतिको शक्तिशाली सरकार हामीले चलाउन पाएका थियौँ भने नेपालमा धेरै सुशासनका कामहरू गर्न सक्थ्यो। तपाईँले अघि पनि भन्नुभयो मन्त्रालय घटाउने के हाम्रो तपाईँको चाहिँ सरकार बन्दै गर्दा पनि 50 सदस्य मन्त्रीमण्डलबाट हामीले 25 बनाउने कुरा पनि होइन, 25 भन्दा पनि कम पनि गराएर पनि हामीले, किनकि प्रदेशमा 7 मात्र मन्त्रालय बनाएर पनि हामीले गरेका थियौँ।
त्यो त संविधानमै व्यवस्था छ नि।
हिजो हाम्रो सुविधा सुन्नु न, त्यो हामीले गरेनौँ नि त।
ए फुटाएर 14 बनाएको पनि छ नि,
पछि तपाईँको चाहिँ कलेक्टिभ गभर्मेन्ट बनाउनु जब नेकपा एमाले फुटाएर विभिन्न प्रदेशहरूमा तपाईँको चाहिँ गठबन्धनका सरकार बनाउने प्र्याक्टिसहरू विगतमा भए नि हो, त्यसबाट भएका तपाईँको चाहिँ ती तपाईँको कमजोरीहरूको त्यसको अबजस पनि नेकपा एमाले नै दिनुपर्छ भन्ने कुराहरू हो भने त त्यसमा मलाई भन्नु केही छैन।
भाग पुर्याउन।
तर नेकपा एमाले आफूले बहुमत पाएको ठाउँमा हामीले काम गर्दा चाहिँ जनतालाई नै सर्वोपरि राखेर काम गरेका छौँ। हो, कहिलेकाहीँ तपाईँको गठबन्धनमा काम गर्दै गर्दा सबै आफ्ना एजेन्डाहरू लागू नहुन सक्छ। हो, त्यसका सन्दर्भमा भएका कमी कमजोरीलाई तिनलाई पाड बनाउने कुराहरू चाहिँ त्यति तपाईँको चाहिँ उपयुक्त हो जस्तो मलाई लाग्दैन।
तर उहाँहरूले राम्रो काम गर्दै गर्दा त तपाईँहरूलाई झन् ठुलो चुनौती भयो नि त फेरि, होइन? जनताहरू त राम्रो हुने भयो, देश राम्रो हुने भयो, पार्टी त खस्कियो नि तपाईँहरूको झन्।
ठिक छ त, सुन्नु न, यस्तो नि त होइन, कसरी खर्च उहाँहरूले
त्यसमा त रासोपाल त झन् धेरै शासन गर्दै जाला नि।
ए भोपालजी होइन, उहाँहरूले राम्रो गर्नु भने त्योभन्दा राम्रो पार्टी एमाले बनाउँछौँ नि त हामीले। हामीसँग त त्यो किनकि सुखी नेपाली समृद्ध नेपालको चाहिँ तपाईँको चाहिँ टिकटवाला चाहिँ तपाईँको चाहिँ योजना बोकेर बसेको पार्टी हो हामी। हामीले 10 वर्षमा नेपाललाई कस्तो बनाउने, 30 वर्षमा नेपाल कस्तो बनाउने भन्ने भिजन र योजना हामीसँग छ। हामी ती योजनाका साथ हाम्रा कमजोरीहरूलाई करेक्सन गरेर जाउँला नि त।
उहाँहरूको ब्लु प्रिन्ट, उहाँहरूको त ब्लु प्रिन्ट छ, 100 खर्बको जिडिपी पुर्याउनेदेखि लिएर यहाँ त 2500 3000 डलरसम्मको प्रति व्यक्ति आय पुर्याउनेसम्म भन्नुभएको छ, बाचापत्रमै छ।
ठिक छ, होइन ठिक छ त। अब उहाँ सुन्नु होइन भर्खर जनमत पाउनुभएको छ।
रोजगारी वार्षिक 2.5 लाखको दरले सिर्जना गर्ने।
हामीले काठमाडौँ महानगरपालिकालाई सामान्य हेऱ्यौँ भने त्यो अलिअलि आकलन त गर्न सक्छौँ नै होइन। काठमाडौँ महानगरपालिकाको मेयर साहब हो, उहाँ 3 वर्ष काम गर्दा महानगरलाई कुन ठाउँ किन प्रत्यक्ष निर्वाचित उहाँहरूले अहिले प्रधानमन्त्री भन्नुभएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी भएर काठमाडौँ महानगरपालिकाको 3 वर्षको अवधि हामीले हेरेका छौँ। प्रत्यक्ष अनुभूति काठमाडौँ महानगरकैमै बस्ने भयो हुनाले त हामीले त्यसको अनुभूति पनि पाएका छौँ। हामी चाहिँ तपाईँको राष्ट्रिय राजनीतिमा उहाँले नेतृत्व किन दुई तिहाईले गर्दै गर्दा त्यो हिजोको तपाईँको नजिर चाहिँ फेल खाओस्, म शुभकामना पनि दिन चाहन्छु। र चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ आकाशै खसाउँछु भन्दै गर्दा किनकि के के चाहिँ तपाईँको चाहिँ काठमाडौँ महानगरको मेयर जित्दै गर्दा नि उहाँले जे जे चाहिँ तपाईँको चाहिँ बाचा गराउनु भएको थियो। आज काठमाडौँ महानगरमा एउटा गरिब चाहिँ तपाईँको चाहिँ परिवार बस्न नसक्ने एलिट परिवारको मात्र सहर बनाउने खालको सुरुवात त कसले गरायो भन्दा उहाँले गराउनु भएको छ। हो, यो काठमाडौँ महानगरमा एउटा गरिबले पनि बस्न पाउँछ, आम एउटा बच्चा जन्मिँदै गर्दा चाहिँ सरकारले पाल्न सक्छ है भन्ने त्यो एउटा सुरक्षाको अनुभूतिसहित वृद्ध बाआमालाई पनि छोराछोरी तपाईँको विदेशमा छ भने पनि सरकार छ है भन्ने किसिमको अनुभूति दिने गरी काम मैले सुन्दैछु। त्यो वृद्ध भत्ताहरू के के सामाजिक सुरक्षा भत्ताहरू चाहिँ कटौती गर्ने भन्ने थालनी सुरु हुँदैछ भनेर पनि सुनेको छु। यो भयो भने चाहिँ के हुन्छ त? तपाईँको साँच्चीकै मुलुकमा सुशासन आउँछ, एउटा गरिब चाहिँ परिवार सहज ढङ्गले बस्ने वातावरण सिर्जना हुन्छ त भूपालजी? किनकि सुनेका कुरा गर्दाखेरि त मिडियामा तपाईँले पनि देख्नु भएको छ। त्यस कारण सुनेको आधारमा होइन, उहाँहरूले गभर्मेन्ट बनाइसके पश्चातको 100 दिनको हनीमुन पिरियड हेरौँ, त्यसपछि तपाईँहरूमा यसै गरी बसौँला अनि थप विषय गरौँला।
तर बालेनको सरकारप्रति र बालेनप्रति 40 जिल्ला त क्लिनसिपै भयो, मधेस करिब करिब क्लिनसिप नै भएको छ। जो अपार अपेक्षा र विश्वास छ नि, यो चाहिँ अब राजनीतिमा त प्रश्नै प्रश्न छ, धर्ममा त प्रश्न गर्न पाइन्न नि, विश्वास छ नि, फेत हो त्यो त। त्यस्तै त्यस्तै तपाईँहरूले भोट आएको छ, त्यो कति कायम रहन्छ?
होइन, हामीले शुभकामना दिन सक्छौँ अहिले, किन सरकार नबन्दै जनताको जनमतलाई अपमान गरेर बोल्न हुँदैन। सरकार बनाऊ, सरकारको कामका डेलिभरी हेरौँ, 100 दिनपछि फेरि यहाँ बसौँला अनि समीक्षा गरौँला।
सुशासनको मामलामा चाहिँ त्यो कार्की आयोगको प्रतिवेदन म यो एकचोटि दोहोऱ्याएँ र अन्तिम मेरो प्रश्न पनि हो, त्यो कार्यान्वयनको मामिलामा सबभन्दा बढी सुई चाहिँ तपाईँको पार्टीको अध्यक्ष तत्कालीन प्रधानमन्त्रीसँग, गृहमन्त्री र तत्कालीन आइजिपीसँग जोडिएको छ र खास गरी फौजदारी कसुरको सिफारिस भएको विषय आएको छ। त्यहीबाट उहाँहरूले पहिलो निर्णय गरेर अभियोजन प्रक्रिया अगाडि बढाउनु भयो, अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भयो भने तपाईँहरूको यो दुई तिहाई मतसहितको सरकारले गरेको पहिलो निर्णयका प्रति समर्थन रहन्छ या पर्खाल बन्नुहुन्छ?
यस्तो होइन, तथ्य मैले भने तथ्य र प्रमाणका आधारमा उहाँहरूले गरेका कामहरू, किनकि बिना तथ्य र प्रमाण चाहिँ सामाजिक सञ्जाल र सार्वजनिक मिडिया खपत गरेर गर्ने चिजहरूप्रति त हाम्रो खबरदारी हुन्छ नै।
काङ्ग्रेसले त सघाउने रे, काङ्ग्रेसको सहमहामन्त्रीले भन्नुभयो मैसँग।
उहाँहरूले तथ्य र प्रमाणसहित जुटाउनुहोस्। हाम्रो चाहिँ नेतृत्वमा सरकार थियो, कङ्ग्रेसको गृहमन्त्री हुनुहुन्थ्यो। गृहमन्त्री र प्रधानमन्त्रीले कुन कुन युवालाई चाहिँ छानी छानी गोली हान्नुभएको छ, ती तस्बिरहरू उहाँहरूले देखाउन सक्नुभयो भने, उहाँहरूले त्यो आदेशहरूको चाहिँ कल रेकर्डहरू देखाउन सक्नुभयो भने तपाईँले भने जस्तो ती विषयवस्तु स्वीकारौँला। होइन भने आग्रह र आवेगका नैतिक जिम्मेवारीका सन्दर्भहरू आज हामीले पनि भनेका छौँ। त्यो बेला हामी नेतृत्वमा भएको हिसाबले कङ्ग्रेस एमाले त्यसको चाहिँ तपाईँको चाहिँ त्यो किनकि राज्य संरचनाले सही समयमा सही सूचना र त्यसलाई तपाईँको चाहिँ निस्तेज पार्ने खालका कामहरू सुरक्षा निकायले गर्न सकेन, त्यसको नैतिक जिम्मेवारी स्वाभाविक रूपमा लिनुपर्छ भनेर हामीले भनेका छौँ। तर त्यसका फौजदारी जिम्मेवारी लिनुपर्ने ठाउँका कामहरू हाम्रो लिडरसिपले गरेका प्रमाणहरू उहाँहरूले देखाउनु भयो भने त त्यसलाई के प्रमाण र दसीसहित आयो भने त्यसमा बोल्ने आधार रहँदैन। तर नियतवश आग्रहवश बिना प्रमाण त्यस्ता सन्दर्भहरू आयो भने त्यसले आज तपाईँलाई टोक्ने कुकुरले त भोलि अर्कालाई पनि त टोक्छ नि। त्यस्ता कामहरू किन गए जिम्मे अहिलेको चाहिँ जनमतले राजनीतिक परिपक्वता देखाउँछ कि देखाउँदैन भन्ने एउटा आशंका सँगसँगै आएको छ नि त। किनकि कङ्ग्रेस एमाले दलहरूलाई कोल्याप्स होइन, तपाईँको चाहिँ ढलेका मात्रै हुन्, धुलो बनाएका होइनन् नि। त्यो जनमत हेर्दाखेरि तिमीहरूले खबरदारी पनि गर्नुपर्छ है त्यो जनमतलाई, ती युवाहरू परिपक्व छ बनाउने कुराहरूमा खबरदारी आवश्यक छ भन्ने किसिमको जनमत हो नि एमाले कङ्ग्रेस सायद नेकपाहरूका हो। त्यो जनमतलाई पनि हेरेर आफ्नो परिपक्वता यो चाहिँ तपाईँको राष्ट्रसभाले देखाउन जरुरत छ। र उहाँहरूप्रति पनि किन आरोप त छ नि, सुशासनका सन्दर्भहरू, सहकारीका सन्दर्भहरू पार्टी समावेशमा चाहिँ तपाईँको चाहिँ जनताले सोधिरहेका छन्।
त्यो निर्णय पनि पर्खाइमै छ।
हो, त्यो निर्णय पनि पर्खाइमै छ भन्दाखेरि यस्ता तपाईँको चाहिँ सुशासनका कडीमा चाहिँ राष्ट्रसभा किन कतिवटा सांसदहरू आज पनि कालो सूचीमा परेकाहरू दिनानुदिन चाहिँ तपाईँको चाहिँ न्युजहरू आइरहेका छन्। आज तपाईँको चाहिँ वैकल्पिक र विकल्प चाहिँ के हो त लु हेरौँ त भनेर न घन्टे चिन्ह चाहिँ घन्टे चिन्हमा सायद जीबी राईले ल्याएर उम्मेदवारी बनाइदिएको थियो भने पनि रविजीको पार्टीबाट जित्ने परिस्थिति आजको तपाईँको चाहिँ यो एल्गोरिदमले चाहिँ खडा गरिदियो। त्यो कुराको सत्यता हामीले स्वीकार्नुपर्छ। त्यसकारण उहाँहरूप्रति लागेका आरोपहरूप्रतिबाट पनि उहाँहरू मुक्त हुनुहोस्। सुशासन कायम गर्ने असली जनमत जनताले दिएका छन्। हिजो तपाईँ कर्पोरेट हाउस चलाएका, मिडिया हाउस चलाएका चाहिँ जनमत चाहिँ व्यक्तिहरू आज अभिनेता होइन नेता भएर आउनुभएको छ नि। ठिक छ, उहाँहरूले असली काम गर्नुभयो, किन हामी राजनीतिमा लागेका त यो मुलुक बनाउन, मुलुकले चाहिँ जनताले चाहिँ सुख पाउन्, यो मुलुक सधैँ तपाईँको चाहिँ अक्षुण्ण रहोस्, राष्ट्रिय स्वाधीनता बलियो होस् भन्न लागेको हो नि त। यो तपाईँको चाहिँ स्वर्ग जस्तो मुलुक उहाँहरूले बनाइदिनु भयो भने त हामी त सहयोग गर्ने हो र उहाँहरूले गरेका गलत काममा खबरदारी गरौँला।
हस् हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। म चाहिँ तपाईँको चाहिँ सञ्चार मार्फत मेरा आफ्नो अभिव्यक्तिहरू राख्ने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो एमाले युवा नेता समिक बडाल। उहाँसँग हामीले एमाले भित्रको अन्तर्विरोध, यो चुनाव पछाडिको परिणाम पछाडि जो एउटा चरम उत्कर्षतर्फ गइरहेको छ त्यसमा युवाहरूको पोजिसन कता, एउटा यो जो दुई तिहाई नजिकको एउटा बलियो सरकार बन्दैछ, यो सरकारसँगको अपेक्षा र उहाँहरूको भूमिकै, यसलाई केन्द्रित गरेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।